म हार्दिक अनुरोध गर्दछु।
काठमाडौँमा हिजो भएको हत्याको विरोधमा आज हामी झापाका पत्रकार सञ्चारकर्मीहरू चाहिँ बिर्तामोडमा भेला भएर आज विरोध र्याली गरिरहेका छौँ। र एकजना पत्रकार आफ्नो समाचार सङ्कलनको क्रममा आफ्नो काममा भइरहेको बेलामा आगो लगाएर कोठा थुनेर उसलाई बन्दी बनाएर हत्या गरिन्छ भने त्यसको विरुद्धमा पत्रकारहरू, आम पत्रकारहरू मुखदर्शक हुन सक्दैनन्। यस्तो बेलामा सडकमा हामी जान बाध्य भएका छौँ। हाम्रो यो रहर होइन, यो लोकतन्त्र भनेको आम नेपाली सञ्चारकर्मीहरूले सङ्घर्ष गरेर बलिदान गरेर प्राप्त गरेको लोकतन्त्र हो। यो लोकतन्त्रमाथि कसैले प्रश्न उठाउँछ भने, कसैले औँलो ठडाउँछ भने त्यसको प्रतिकार गर्न आम सञ्चारकर्मीहरू सक्षम छन्। त्यो पनि हामी सन्देश दिन चाहन्छौँ। र प्रेस स्वतन्त्रताको लागि, अभिव्यक्ति गर्न पाउने अधिकारको लागि, लेख्न पाउने अधिकारको लागि, बोल्न पाउने अधिकारको लागि आज हामीले लडेर ल्याएको व्यवस्थामा हामी आफै नै आज शिकार हुन्छौँ भने हामी सडकमा उत्रिन्छौँ र ती आततायीहरू, हत्याराहरू जसले सुरेश रजकहरूको हत्या गरेका छन् र हत्या गर्न सुरु गरेका छन्, त्यसको विरुद्धमा हामी तमाम सञ्चारकर्मीहरू एकजुट भएर आन्दोलनमा उत्रिनको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ र सरकारलाई पनि हामी भन्न चाहन्छौँ, हामीले सुरक्षा पाउनुपर्छ। हाम्रा सञ्चारकर्मीहरूमाथि हमला भएका छन्, सञ्चारगृहहरूमाथि आक्रमण भएका छन्। यो बेलामा यदि सरकारले हाम्रो सुरक्षा गर्नुपर्ने दायित्वबाट उसले वञ्चित हुन पाउँदैन, ऊ मुखदर्शक बन्न पाउँदैन, हाम्रो सुरक्षा गर्न पाउनुपर्छ। हामी आम जनताको आवाज बोल्ने सञ्चारकर्मीहरूको सुरक्षाको लागि पनि सरकारलाई म खबरदारी गर्न चाहन्छु, हाम्रो सुरक्षाको ग्यारेन्टी सरकारले गरोस्।
हामीले समाचार लेखेकै कारण, हामीले प्रसारण गरेकै कारण चाहिँ हामीलाई गिरफ्तार गर्ने सम्मको योजना यो राज्य सत्ताका सञ्चालकहरूले, यी ठेकेदारहरूले गरेका थिए। त्यसको उपज जुन ढङ्गले यिनीहरूले राज्य सञ्चालन गरे त्यसको उपज चाहिँ आज हामी देख्दैछौँ। राजावादी, कथित राजावादीहरूको आन्दोलनले जुन ढङ्गको हाम्रा साथीहरूको नियत हत्या गर्ने सम्मको योजना गरिरहेको छ, यो एकदमै घोर भत्सना गर्न चाहन्छौँ र यसको जिम्मेवारी समग्र कथित राजावादीका आन्दोलन गर्नेहरूले र यो राज्य सत्ता सञ्चालन गर्नेहरूले यसको जिम्मेवारी लिनुपर्नेछ। हामी सञ्चारकर्मी मात्र होइनौँ, हामीले कलम फालेर भोलि बन्दुक बोकेका दिन यो राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ भन्न म मेरा अभिव्यक्तिहरू व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र्याली गरिरहेका छौँ, यो सभा गरिरहेका छौँ र यो सभाको अध्यक्षता ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो पत्रकारहरूले यो र्यालीलाई अगाडि बढाउनु हुनेछ, आइदिनु होला। र रमेश तिवारीले यहाँबाट नारा लगाउनु हुनेछ र हामीले त्यो नारा अनुसार हामीले आफ्नो कुरा राख्दै अगाडि बढ्नेछौँ। धन्यवाद। र बिस्तारै लाइन लागेर
अमर रहून्। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रताको सम्मान गर, पत्रकारमाथिको आक्रमण बन्द गर, आन्दोलनका नाममा अराजकता बन्द गर, आन्दोलनका नाममा अराजकता बन्द गर, पत्रकारको सुरक्षाको ग्यारेन्टी गर, पत्रकार सुरेश रजकको हत्यारालाई कारवाही गर, आन्दोलनका नाममा अराजकता बन्द गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, पत्रकारमाथिको आक्रमण बन्द गर, पत्रकार सुरेश रजक अमर रहून्, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रताको सम्मान गर, पत्रकार सुरेश रजक अमर रहून्, कारवाही गर, बन्द गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, ग्यारेन्टी गर, पत्रकार सुरक्षाको ग्यारेन्टी गर, आन्दोलनका नाममा अराजकता बन्द गर, अराजकता बन्द गर।
सम्म हामी सडकमा हुने कुरा पनि यहाँलाई जानकारी गराउनेछौँ र हामीलाई न्याय।
अभिवादन व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, म इतिहास बोकेको नागरिक अगुवा संस्था आज 70 वर्ष पुगेको उपलक्ष्यमा स्थापना दिवस आज हामी उत्सव मनाउने तयारी गरिरहेका थियौँ। तर हिजो राजधानीमा आन्दोलनका नाममा भएको अराजकता र हिंसाबाट हामीले एकजना होनहार कर्मठ हाम्रा फोटो पत्रकारलाई गुमाउन पुग्यौँ। एबी न्युज टेलिभिजनमा कार्यरत श्रमजीवी पत्रकार हामीले गुमाएका छौँ। यो क्षणमा म उहाँको आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र स्वर्गीय रजकका परिवारको मा म हार्दिक समवेदना व्यक्त गर्दछु। अहिले हामी रहरले सडकमा आएको होइन, हामी न्याय माग्नको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि, नागरिक हक अधिकार रक्षाको लागि हामी सडकमा उत्रन बाध्य भएका छौँ। हामी कुनै वादको चाहिँ पक्षमा छैनौँ, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी नागरिक अधिकारको पक्षमा छौँ, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। र जब जब प्रेस स्वतन्त्रतामाथि, पत्रकारहरूमाथि, सञ्चार गृहहरूमाथि आक्रमण हुन्छ तब तब हामी सडकमा उत्रेर यसको प्रतिवाद गर्न बाध्य हुन्छौँ। यो हाम्रो साङ्केतिक यो जुलुस मात्रै हो। यदि आन्दोलनको नाममा अराजकता मच्चिँदै गयो भने नेपाली प्रेसले सडकबाटै त्यसको सशक्त प्रतिरोध गरेर जवाब दिने कुरामा साथीहरू ढुक्क हुनुहोस्। हामी किन्चित यसबाट चाहिँ हामी कति पनि नडराइकन, विचलित नभइकन सशक्त ढङ्गले नेपाली प्रेस स्वतन्त्रताको लागि, नेपाली पत्रकारहरूको रक्षाको लागि, नेपाली सञ्चारगृहहरूको रक्षाको लागि सदैव हामी लडिरहनेछौँ। नागरिक अगुवा संस्था आज नेपाल पत्रकार महासङ्घले देशभरि यो आन्दोलनको नेतृत्व गरिरहेको छ। हामीले बिहान काठमाडौँमा हेऱ्यौँ, भृकुटी मण्डपमा एउटा सशक्त आन्दोलन भएर देशमा एउटा नयाँ सन्देश सञ्चार भएको छ। अब पत्रकारहरू चुप लागेर बस्ने छैनन्। हिजै कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्ट दैनिकमा पनि आन्दोलनकारीको नाममा भएको आक्रमण निन्दनीय छ र हामी माग गर्दछौँ स्वर्गीय हाम्रा पत्रकारको यो घटनाको एउटा क्रूर ढङ्गले आगो लगाएर एउटा रिपोर्टिङमा रहेको बेलामा हत्या गरिएको छ। यो घटनाको हामी छानबिनको माग गर्दछौँ र दोषीलाई कडाभन्दा कडाइको कारबाहीको माग गर्दछौँ र पीडित परिवारले, पीडित पत्रकारले न्याय नपाएसम्म हामी यो आन्दोलन रोक्ने छैनौँ र हामीले यो आन्दोलनलाई निरन्तरता दिनेछौँ। यो आन्दोलनको सुरुवात आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवसको सन्दर्भमा भएको छ र यो आन्दोलनमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुहुने सम्पूर्ण तमाम झापालीहरूमा म नेपाल पत्रकार महासङ्घ झापाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र हामी 17 गते सम्पूर्ण सञ्चारकर्मीहरूले कालोपट्टि बाँधेर कार्यस्थलमा काम गर्ने अहिले भर्खरै नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले निर्णय गरेको छ र 18 गते हामी चन्द्रगढी सदरमुकाममा भेला भएर त्यहाँ हामी र्यालीसहित प्रमुख जिल्ला अधिकारीलाई यो घटनाको छानबिन र पीडित परिवारलाई न्यायको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि माग गर्दै हामी ज्ञापन पत्र बुझाउनेछौँ। त्यो क्षणमा पनि यहाँहरू सम्पूर्णको उपस्थितिको लागि म अनुरोध गर्दै अब यो बाँकी कार्यक्रमलाई अगाडि बढाइदिन हुन म सचिवज्यूलाई अनुरोध गर्दछु।
राजा फर्काउने नाममा, राजा फर्काउने आन्दोलनका नाममा हाम्रा पत्रकार सुरेश रजकको जलाएर हत्या गरिएको छ, नृशंसपूर्वक हत्या गरिएको छ। यो हत्याको जति नै निन्दा गरे पनि कमै हुन्छ। हामी पत्रकारहरूले आज दुर्भाग्यपूर्ण भन्नुपर्ने हत्या भएको छ, ताला लाएर हत्या गरिएको छ। त्यस कारणले चाहिँ हामी दुर्गा प्रसाईजीलाई चेतावनी दिन चाहन्छौँ, तपाईँ जनकमान्डर होइन। झापामा हामीले तपाईँलाई तपाईँको व्यवसाय सञ्चालन गर्नका लागि झापाली पत्रकारले साथ सहयोग दिएकै हुन्। हाम्रो ठाउँमा केही विकास हुन्छ, प्रगति हुन्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर गरेका हौँ, तर तपाईँलाई पत्रकार जलाउनका लागि हामीले सहयोग गरेको होइन। यो भ्रममा नपर्नु होला। त्यस कारणले चाहिँ दुर्गा प्रसाईजीलाई यदि राज्यले कुनै बल प्रयोग गरेर भए पनि, यदि कुनै तरिकाले तपाईँ जोगिनु भयो भने यो देशका तमाम श्रमजीवी पत्रकारले, न्यायप्रेमी पत्रकारले तपाईँलाई छोड्ने छैनन्। यसको हामी यसको पुरा न्याय निसाफ गरेर देशभरका पत्रकारले चाहिँ यसको निसाफ हिसाब किताब चुक्ता गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म कानुनको पनि विद्यार्थी भएको, बारको पनि सदस्य भएको नाताले म के आग्रह गर्न चाहन्छु भने राज्य पक्षले यो आन्दोलनका नाममा तथाकथित अराजकता जुन भिड भएको छ, त्यसका नाममा त्यसमा संलग्न हुने जो कोही होस् तिनलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ, सकिन्छ, तिनलाई परिवर्तन गर्न सकिन्छ। तन्त्र भनेको यो देशको लागि गोमन साप हो, त्योभन्दा अरू केही चिज होइन। आज राजतन्त्र माग्नेहरूको यो हविगत छ, यो खालको दुर्दशा उनीहरू आग्रह गर्न चाहन्छु। हामी लोकतन्त्रका पहरेदार हौँ। यो देशको लोकतन्त्र स्थापनाका लागि, गणतन्त्र स्थापना गर्नका लागि देशका पत्रकारले रगत बगाएका छन् र जीवनको आहुति दिएका छन्, सङ्घर्ष गरेका छन्, कानुन व्यवसायले गरेका छन्, नागरिक समाजले गरेका छन्। खालि दलहरूले मात्रै, राजनीतिक पार्टीहरूको मात्रै भूमिका छ भन्ने हामीले ठान्नुहुन्न।
हुँदैन भन्ने व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा गर्नेहरूले पत्रकारलाई जलाएर हत्या गरेका छन्। भित्र मान्छे छ, आगो लगाएपछि खाली रहेको गेटलाई त्यस पछाडि बन्द गरेर हत्या गरिएको छ। यो हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर कारबाही गर्नका लागि हामी सरकारसँग जोरदार माग गर्दछौँ। लेख्नुपर्ने व्यवस्थाको विरुद्ध हामीले यो व्यवस्था ल्याएका हौँ। लोकतन्त्रको विरुद्ध उन्नत खालको लोकतन्त्र नै हुन्छ, राजतन्त्र यसको विकल्प होइन। गर्ने गरी अहिले सञ्चारकर्मीहरूलाई जिउँदै जलाउने काममा लाग्नु भएको छ। पार्यौँ भने त्यसमा हजारौं सञ्चारकर्मीहरू हामी छौँ, अरू सञ्चारकर्मीहरू थपिनेछन्। त्यस मानेमा।